खोइ कहाँबाट सुरु गरौँ र कहाँ लगेर अन्त्य गरौँ। म आफ्नै कुराहरू आफैले आफैलाई सम्हालिन सकिरहेको अवस्था भने छैन। यो बिस्तारै बिस्तारै दिन ढल्किँदै ढल्किँदै रात छिप्पिँदै गइरहेको छ। औँसीको रात जस्तो बाहिर निहालेर हेर्दा झिलिमिली बत्तीहरू बलिरहेको देखिन्छ बस्तीहरूमा। अनि मासतिर हेऱ्यो, आकाश कालो निलो भएको देखिन्छ र त्यो सँगसँगै बिचमा केही ताराहरू देखिन्छन्। आज हो ती देखिएका ताराहरू हेर्छु अनि तिमीलाई सम्झिन्छु। हिजो हामी कतितिर बस्दा तिमी र म मायाको समीपमा भइरहँदा ती आकाशको ताराहरूलाई हेर्दै अनि तिमीले भनेका कुराहरू अनि मैले गरेका कुराहरू, हामीले एकअर्काबिच कहिले नछुट्टिने खाएका ती कसमहरू, ती बाचाहरू आज सम्झिरहेको छु। थाहा छैन किन मलाई यस्तो भइरहेको छ। पक्कै पक्कै पनि तिमीलाई पनि यस्तै भइरहेको छ कि भन्ने महसुस मैले गरेको छु। तर के थाहा तिम्रा ती निर्दयी मनहरू सच्चा प्रेम के हो, सच्चा माया के हो कहिले नबुझ्ने मान्छेलाई सायद यस्तो भने भएको छैन होला। मैले मात्र आफ्नो मनको कुरा गरेँ। तिमी त छुट्टै संसारमा रमाइरहेकी छौ होली। तर म भने आज हिजो तिमीले जहाँ छोड्यौ, जुन अवस्थामा छोड्यौ नि, हो म उही अवस्थामा रहिरहेको छु। थाहा छैन अब समयले कहाँ पुर्याउँछ, कहाँ डोर्याएर लैजान्छ, कुन दिन कहाँबाट सुरु गर्छ अनि कहाँ ल्याएर अन्त्य गर्छ, केही भ्यौ पाउन भने सकेको छैन। तर तिम्रा यादहरू भने आज कहिल्यै कहिल्यै नसकिने गरी बगेका ती नदीका पानीहरू, नदीका बहावहरू सरह तिम्रा यादहरू मेरो मस्तिष्कमा छचल्किरहेका छन्। कहिले कहिले सोध्छु अब त यस्तो हुँदैन कि भनेर, तैपनि यो भइरहेको छ। त्यसैले यति कुरा आज भन्न मन लाग्यो। के पनि तिमी त यति बेला आफ्नो कोही साथमा लिएर, मनको मान्छे लिएर बसिरहेकी होलौ, मिठा मिठा मायाका सपनाहरू बुनेर। तर म भने यो औँध्यारी रातमा आकाशमा लागेका ती ताराहरूलाई हेर्दै तिमीलाई सम्झिरहेको छु। हुन त तिमीले बिर्सिदेऊ, अब सम्झिनको लागि कुनै अधिकार छैन भनेर भनेका थियौ, तैपनि मेरो यो पापी मन कहाँ मान्दो रहेछ र। आज तिमीलाई फेरि एकपटक सम्झेको छु। हो, फेरि एकपटक सम्झेको छु।